तिमीलाई के भएको भन न?
केही भएन आमा, केही पनि भएन।
केही भएको छैन आमा, भुन्टीलाई अलिकति कमजोर भएर बेहोस भएर लडेकी थिइन्।
अब ठुलो दाइ पनि आउनुहुन्छ। ठुलो दाइ आएर सन्देश सक्नु भएपछि त भूपेन्द्र दाइ ठाउँमा आइहाल्नुहुन्छ नि।
आएको आयो, अब फर्केर आउने भइदिएको भए घर छोडेर जानुहुन्थ्यो र? अब बुवालाई सोध्यो भनेदेखि बुवाले जानु दिनुहुन्न भन्ने सोचेर होला जाने बेला मलाई एक वचन नसोधिकन घर छोडेर जानुभयो।
बिचरा पहिलाको सासूको व्यवहारले गर्दा मैले पनि त्यस्तै गर्छु कि भएर ज्वाइँ साहबलाई यहाँ बस्न मन नलागेको होला नि। त्यसैले आफ्नो श्रीमानलाई आदर गर, श्रीमानले भनेको मान। त्यतिको असल मान्छे अहिलेको जमानामा पाउन धेरै गाह्रो छ। आफूले।
तर जुन केटाले भूमिकालाई धोका दियो त्यो केटाको मोबाइलमा भुन्टीले फोन गरेको प्रमाण भेटेँ मैले। अब भुन्टीले चाहिँ नन्द र त्यो केटाको कुरा नमिलेर मैले त्यो केटालाई सम्झाउनको लागि मात्रै फोन गरेको हो भनेर भन्छन्। अब भूमिकालाई सोध्यो, मलाई विषयमा के पनि थाहा छैन भनेर भन्छन्। टोलभरिका सबै मान्छेहरूले यो घटना घटाउनमा भुन्टीकै हात छ भनेर भन्छन्।
मैले तेरी आमा मरी भन्दा अब त तेरी आमा उही हस्पिटलमा मरिसकेपछि काट्ने मैले मेरो हात होइन, म नै तँलाई काटिदिन्छु, बुझिस्?
भूमिकाले भाउजूमाथि हात उठाउन खोजेका थिए, बेडमै बाँधेर राखेका थिए भुन्टीलाई। अनि त टोकले आएर भुन्टीलाई कुट्नबाट बचाए। अनि त तँ माग्नेको सन्तानहरू आएर म माथि हात उठाउने भनेर भूमिकाले उल्टै थप्पड हान्न खोजेका थिए र टोकलेले उल्टै हात समातेर भूमिकालाई नै थप्पड हानिदिएको छ। अझ तँलाई त म खुकुरी लिएर काट्छु भनेर उल्टै निहुँ खोजिरहेका थिइन् र त्यतिकैमा टोकलेले भने हात समातेर फालिदिएको थियो। अनि त भीम भूपेन्द्र ठुल्दाई आइसके त्यति बेला। अनि त सबैजनाले देखिसकेपछि टोकले एकदमै धेरै रिस उठेर आँखा ठुल्ठुलो बनाएर हेरिराखेका थिए। अनि त भुन्टी पनि के होला अब भनिराखेका छन्। साथीहरू, अब टोकलेले आफ्नो बहिनीलाई बचाउनु पर्छ, गल्ती नगर्दाखेरि पनि भुन्टीले त्यस्तो सजाय पाइरहेका छिन्। भूमिका भने आफ्नै कारणले त्यहाँसम्म पुगे, अहिले आएर भाउजूलाई दोष हालिन्। अहिले भूमिकाले भने सबै कुरो भूमिकालाई नै थाहा छ, किनकि भूमिकालाई नै सम्झाउनु अनि त्यो केटालाई थर्काउनुको लागि भुन्टीले कल गरेका थिइन्। भुन्टीले सबै कुरा मैले नै गर्दा भएको हो भनेर भूमिकालाई भन्नु भन्दाखेरि अँ तँलाई चाहिँ दाइको अगाडि निर्दोष बनाएर म चाहिँ दोषी भएर अब दाइको गाली खानुपर्ने भनेर उल्टै भुन्टीमाथि जाइलागेकी छिन्। अब त टोकले पनि आइसकेको छ। साथीहरू, अब के होला त यो एपिसोड कमेन्ट गरेर बताउनु होला है त।